नमस्कार प्रिय दर्शक तथा श्रोता मित्रहरू, आजको यस अडियो श्रृङ्खलामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। हामी सबैको जीवनमा एक प्रश्न कहिले न कहिले उब्जेकै छ, मेरो दिमाग किन पहिले जस्तो काम गरिरहेको छैन, किन ध्यान केन्द्रित गर्न गाह्रो भइरहेको छ, किन पढेको कुरा छिटो बिर्सिन्छु आदि इत्यादि। आजको प्रतिस्पर्धात्मक समय, सामाजिक सञ्जालको आकर्षण, पारिवारिक जिम्मेवारी, आर्थिक तनाव र भविष्यको चिन्ताले हाम्रो सोच्ने शक्ति, ध्यान केन्द्रित गर्ने क्षमता र स्मरण शक्ति सबैमा असर परिरहेको छ। नेपाली समाजमा हामी प्राय सुन्छौँ, फलाना त धेरै तेज छ, म त अलि ढिलो दिमागको छु। तर साँचो कुरा के हो भने दिमाग जन्मेदेखि नै सीमित भएर आउँदैन। दिमागलाई पनि शरीर जस्तै अभ्यास, अनुशासन र सही बानी चाहिन्छ। आज म तपाईलाई दिमाग तेज बनाउने 12वटा गहिरा, व्यवहारिक र नेपाली जीवनसँग जोडिएका उपायहरू बिस्तारै बताउँछु। तपाईहरूले केवल सुन्नुहोस्, मनन गर्नुहोस् र बिस्तारै जीवनमा लागू गर्न सुरु गर्नुहोस्। 1. पर्याप्त निन्द्रा लिनुहोस्। तेज दिमागको पहिलो आधार। नेपालमा विशेष गरी युवा पुस्तामा एउटा समस्या धेरै देखिन्छ, राति अबेरसम्म मोबाइल चलाउने बानी। टिकटक, फेसबुक, युट्युब, गेम 5 मिनट भन्दै रात बित्छ। बिहान उठ्दा थकान, आलस्य, उठ्न गाह्रो र ध्यान केन्द्रित गर्न नसक्ने अवस्थामा पुगिन्छ। हाम्रो दिमाग दिनभरि धेरै जानकारी ग्रहण गर्छ, तर त्यो जानकारी व्यवस्थित गर्ने, स्मृति सिर्जना गर्ने र अनावश्यक कुरा हटाउने काम रातिको निन्द्राले गर्छ। तपाईँ 6-8 घण्टा गहिरो निन्द्रा लिनुहुन्न भने तपाईँको दिमाग पूर्ण क्षमता काम गर्न सक्दैन। त्यसैले सुत्नुभन्दा 1 घण्टा अघि मोबाइल टाढा राख्नुहोस्, र निश्चित समय बनाउनुहोस्, राति हल्का खानपान गर्नुहोस् र जब तपाईँ नियमित र पर्याप्त निन्द्रा लिन थाल्नुहुन्छ तपाईँको स्मरण शक्ति, निर्णय क्षमता र सोच्ने शक्ति स्वतः सुधारिँदै जान्छ। 2. सन्तुलित आहार, दिमागको इन्धन। हामी प्राय पेट भरे पुग्छ भन्ने सोचमा खान्छौँ, तर दिमागलाई पोषण चाहिन्छ। अत्याधिक जङ्क फुड, चिल्लो पिरो खाना, कोल्ड ड्रिङ्क्सले शरीर मात्र होइन, दिमागलाई पनि कमजोर बनाउँछ। नेपाली परम्परागत खानामा दाल, भात, तरकारी, गेडागुडी, सागसब्जी, फलफुल हुन्छन्। सबै दिमागका लागि राम्रा हुन्। बदाम, ओखर, काजु, ड्राई फ्रुट्स, दुध, अन्डा, माछा जस्ता प्रोटिनयुक्त खाना स्मरण शक्ति बढाउन सहयोग पुर्याउँछन्। दिमाग तेज बनाउन चाहनुहुन्छ भने आफ्नो थालमा रङ्गीन तरकारी थप्नुहोस्, पानी पर्याप्त पिउनुहोस् र अत्याधिक प्रशोधित खाना घटाउनुहोस्। 3. नियमित व्यायाम। शरीर चले दिमाग चल्छ। धेरैलाई लाग्छ दिमाग तेज बनाउन किताब पढे पुग्छ। शारीरिक गतिविधि दिमागका लागि अत्यन्त आवश्यक छ। नेपालमा बिहान बेलुका हिँड्ने बानी, प्राणायाम, हल्का दौड, खेलकुद यी सबैले रक्त सञ्चारलाई बढाउँछन्। जब दिमागमा अक्सिजन राम्रोसँग पुग्छ, सोच्ने क्षमता एक्कासी सुध्रिन्छ। हरेक दिन कम्तीमा 30 मिनट हिँड्ने बानी गर्नुहोस्। मोबाइल समातेर बस्नुभन्दा शरीर चलाउनुहोस्। शरीर सक्रिय हुँदा दिमाग पनि सक्रिय हुन्छ। 4. पढ्ने बानीको विकास गर्नुहोस्। दिमागलाई तेज बनाउने सबैभन्दा शक्तिशाली औषधि हो पढाइ। तर यहाँ पाठ्य पुस्तक मात्र होइन, जीवनी, प्रेरणादायक पुस्तक, इतिहास, विज्ञान, कथा, जुनसुकै राम्रो सामग्री हुन्छ त्यसलाई पढ्ने बानी बसाल्नुहोस्। जब तपाईँ पढ्नुहुन्छ तपाईँको कल्पना शक्ति सक्रिय हुन्छ, शब्द भण्डार बढ्छ, विश्लेषण गर्ने क्षमता विकास हुन्छ। हरेक दिन कम्तीमा 20-30 मिनट पढ्ने बानी बसाल्नुहोस्। मोबाइलको स्क्रोल गर्ने समयलाई किताब पढ्न प्रयोग गर्नुहोस्। केही महिनामा तपाईँमा फरक अनुभव गर्न सक्नुहुनेछ। 5. ध्यान र मेडिटेसन। मन शान्त, दिमाग तेज। हाम्रो दिमाग धेरैजसो चिन्ता, तनाव र अनावश्यक सोचले भरिएको हुन्छ। त्यो अवस्थामा नयाँ कुरा सिक्न गाह्रो हुन्छ। मेडिटेसनले दिमागलाई शान्त बनाउँछ। प्राणायाम, ध्यान, आँखा बन्द गरेर 10 मिनट सासमा ध्यान केन्द्रित गर्ने अभ्यासले मानसिक स्पष्टता दिन्छ। नेपाली परिवेशमा बिहान मन्दिर जाने, मन्त्र जप्ने, शान्त वातावरणमा बस्ने चलन छ। सबैले मानसिक स्वास्थ्यका लागि धेरै उपयोग मानिन्छन्। त्यसैले भ्याउनुहुन्छ, सक्नुहुन्छ भने बिहान हिँड्दै मन्दिर जान सके अझै राम्रो। 6. नयाँ कुरा सिक्ने बानी बसाल्नुहोस्। दिमागलाई चुनौती चाहिन्छ। नयाँ भाषा सिक्नुहोस्, नयाँ सिप सिक्नुहोस्, सङ्गीत, चित्रकला, कम्प्युटर, खाना पकाउने कला, जेसुकै होस्, जे मन लाग्छ त्यो कुरा सिक्ने बानी बसाल्नुहोस्। जब तपाईँलाई नयाँ कुरा सिक्नुहुन्छ, दिमागमा नयाँ न्युरल कनेक्सन बन्छ। त्यसले दिमागलाई सक्रिय राख्छ र बुढेसकालसम्म तेज बनाउँछ। 7. सामाजिक सम्बन्ध सुधार्नुहोस्। एक्लोपनले दिमागलाई कमजोर बनाउँछ। परिवारसँग कुरा गर्नुहोस्, साथीहरूसँग भेट्नुहोस्, सकारात्मक सङ्गत राख्नुहोस्। नेपाली समाजमा सामूहिकता बलियो छ। चिया गफ, परिवारको भेला, गाउँघरको जमघट यी सबै मानसिक सक्रियताका लागि धेरै राम्रो मानिन्छ। तर नकारात्मक मानिसबाट टाढा रहनुहोस्। सकारात्मक वातावरणले दिमागका सकारात्मक ऊर्जा दिन्छन्। 8. समय व्यवस्थापन गर्न सिक्नुहोस्। अव्यवस्थित जीवनले तनाव बढाउँछ। काम थुपारेर अन्तिम समयमा हतार गर्नु, योजना नबनाउनु सबै कुराले मानसिक थकान लिएर आउँछन्। दैनिक कामको सूची बनाउनुहोस्, प्राथमिकता छुट्याउनुहोस्, सानो काम समयमै सम्पन्न गर्ने बानी बसाल्नुहोस्। जब तपाईँ आफ्नो समय नियन्त्रण गर्न सिक्नुहुन्छ, तपाईँको दिमाग प्रष्ट र व्यवस्थित हुन्छ। 9.
आज नेपाली युवाहरू सबैभन्दा ठुलो समस्या भनेको अत्याधिक स्क्रिन टाइम हो। मोबाइल गेम, सामाजिक सञ्जालको ध्यान केन्द्रित गर्ने क्षमता घटाउँछ। दिनको निश्चित समयमा मोबाइल प्रयोग गर्नुहोस्। अनावश्यक नोटिफिकेसन बन्द गरेर राख्नुहोस्। हप्तामा एक दिन डिजिटल ब्रेक लिनुहोस्। प्रकृतिसँग समय बिताउनुहोस्। 10। सकारात्मक सोच र आत्मविश्वास बढाउनुहोस्। म सक्दिनँ भन्ने सोचले दिमाग बन्द हुन्छ, आफूलाई पछाडि घचेट्छ। म सिक्न सक्छु भन्ने आँट राख्नुहोस्। यो सोचले दिमागलाई खुल्ला बनाउँछ, जाँगर दिन्छ। आफूलाई सधैँ सकारात्मक सन्देश दिनुहोस्। असफलबाट सिक्नुहोस्। आफूलाई अरूसँग तुलना नगर्नुहोस्। पर्याप्त पानी पिउनुहोस्। सामान्य लागे पनि पानीको कमीले ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। दिनमा 2-3 लिटर पानी पिउने बानी बसाल्नुहोस्। सामान्य स्वास्थ्य सुधारिँदा दिमाग पनि धेरै सक्रिय हुन्छ। 12। जीवनमा उद्देश्य बनाउनुहोस्। प्रष्ट लक्ष्य नभएको दिमाग धेरै भौतारिन्छ। जीवनमा सानो ठुलो लक्ष्य राख्नुहोस्। जब तपाईँलाई थाहा हुन्छ कि तपाईँ कहाँ जान चाहनुहुन्छ, त्यसपछि दिमागले त्यस दिशातर्फ काम गर्न थाल्छ। उद्देश्यले ऊर्जा दिन्छ, ऊर्जाले निरन्तरता दिन्छ। प्रिय श्रोता मित्रहरू, दिमाग तेज बनाउने कुनै जादुमय औषधि छैन। यो दैनिक बानी, अनुशासन र धैर्यको परिणाम हो। आजैबाट साना परिवर्तन सुरु गर्नुहोस्। निन्द्रा सुधार्नुहोस्, मोबाइलको टाइम घटाउनुहोस्, पढ्ने बानी बसाल्नुहोस्, व्यायाम गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। केही महिनापछि तपाईँले आफैलाई महसुस गर्नुहुनेछ। तपाईँको ध्यान गर्ने शक्ति बढेको हुन्छ, स्मरण शक्ति सुधारिएको हुन्छ, निर्णय गर्ने क्षमता प्रष्ट भएको हुन्छ। याद राख्नुहोस्, दिमाग हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले जोगाउनुहोस्, विकास गर्नुहोस् र सही दिशामा प्रयोग गर्नुहोस्। नमस्कार प्रिय दर्शक तथा श्रोता मित्रहरू, आजको यस अडियो श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हामी सबैको जीवनमा एक प्रश्न कहिले न कहिले उब्जेकै छ, मेरो दिमाग किन पहिले जस्तो काम गरिरहेको छैन, किन ध्यान केन्द्रित गर्न गाह्रो भइरहेको छ, किन पढेको कुरा छिटो बिर्सिन्छु आदि इत्यादि। आजको प्रतिस्पर्धात्मक समय, सामाजिक सञ्जालको आकर्षण, पारिवारिक जिम्मेवारी, आर्थिक तनाव र भविष्यको चिन्ताले हाम्रो सोच्ने शक्ति, ध्यान केन्द्रित गर्ने क्षमता र स्मरण शक्ति सबैमा असर परिरहेको छ। नेपाली समाजमा हामी प्राय सुन्छौँ, फलाना त धेरै तेज छ, म त अलि ढिलो दिमागको छु। तर साँचो कुरा के हो भने दिमाग जन्मेदेखि नै सीमित भएर आउँदैन। दिमागलाई पनि शरीर जस्तै अभ्यास, अनुशासन र सही बानी चाहिन्छ। आज म तपाईँलाई दिमाग तेज बनाउने 12वटा गहिरा, व्यवहारिक र नेपाली जीवनसँग जोडिएका उपायहरू बिस्तारै बताउँछु। तपाईँहरूले केवल सुन्नुहोस्, मनन गर्नुहोस् र बिस्तारै जीवनमा लागू गर्न सुरु गर्नुहोस्। 1. पर्याप्त निन्द्रा लिनुहोस्। तेज दिमागको पहिलो आधार। नेपालमा विशेष गरी युवा पुस्तामा एउटा समस्या धेरै देखिन्छ, राति अबेरसम्म मोबाइल चलाउने बानी। टिकटक, फेसबुक, युट्युब, गेम 5 मिनट भन्दै रात बित्छ। बिहान उठ्दा थकान, आलस्य, उठ्न गाह्रो र ध्यान केन्द्रित गर्न नसक्ने अवस्थामा पुगिन्छ। हाम्रो दिमाग दिनभरि धेरै जानकारी ग्रहण गर्छ, तर त्यो जानकारी व्यवस्थित गर्ने, स्मृति सिर्जना गर्ने र अनावश्यक कुरा हटाउने काम रातिको निन्द्राले गर्छ। तपाईँ 6-8 घण्टा गहिरो निन्द्रा लिनुहुन्न भने तपाईँको दिमाग पूर्ण क्षमता काम गर्न सक्दैन। त्यसैले सुत्नुभन्दा 1 घण्टा अघि मोबाइल टाढा राख्नुहोस्, सुत्ने र निश्चित समय बनाउनुहोस्, राति हल्का खानपान गर्नुहोस् र जब तपाईँ नियमित र पर्याप्त निन्द्रा लिन थाल्नुहुन्छ, तपाईँको स्मरण शक्ति, निर्णय क्षमता र सोच्ने शक्ति स्वतः सुधारिँदै जान्छ। 2. सन्तुलित आहार, दिमागको इन्धन। हामी प्राय पेट भरे पुग्छ भन्ने सोचमा खान्छौँ, तर दिमागलाई पोषण चाहिन्छ। अत्याधिक जङ्क फुड, चिल्लो पिरो खाना, कोल्ड ड्रिङ्क्सले शरीर मात्र होइन, दिमागलाई पनि कमजोर बनाउँछ। नेपाली परम्परागत खानामा दाल, भात, तरकारी, गेडागुडी, सागसब्जी, फलफुल हुन्छन्। सबै दिमागका लागि राम्रा हुन्। बदाम, ओखर, काजु, ड्राई फ्रुट्स, दुध, अन्डा, माछा जस्ता प्रोटिनयुक्त खाना स्मरण शक्ति बढाउन सहयोग पुर्याउँछन्। दिमाग तेज बनाउन चाहनुहुन्छ भने आफ्नो थालमा रङ्गीन तरकारी थप्नुहोस्, पानी पर्याप्त पिउनुहोस् र अत्याधिक प्रशोधित खाना घटाउनुहोस्। 3. नियमित व्यायाम। शरीर चले दिमाग चल्छ। धेरैलाई लाग्छ दिमाग तेज बनाउन किताब पढे पुग्छ। शारीरिक गतिविधि दिमागका लागि अत्यन्त आवश्यक छ। नेपालमा बिहान बेलुका हिँड्ने बानी, प्राणायाम, हल्का दौड, खेलकुद यी सबैले रक्त सञ्चारलाई बढाउँछन्। जब दिमागमा अक्सिजन राम्रोसँग पुग्छ, सोच्ने क्षमता एक्कासी सुध्रिन्छ। हरेक दिन कम्तीमा 30 मिनट हिँड्ने बानी गर्नुहोस्। मोबाइल समातेर बस्नुभन्दा शरीर चलाउनुहोस्। शरीर सक्रिय हुँदा दिमाग पनि सक्रिय हुन्छ। 4. पढ्ने बानीको विकास गर्नुहोस्। दिमागलाई तेज बनाउने सबैभन्दा शक्तिशाली औषधि हो पढाइ। तर यहाँ पाठ्य पुस्तक मात्र होइन, जीवनी, प्रेरणादायक पुस्तक, इतिहास, विज्ञान, कथा, जुनसुकै राम्रो सामग्री हुन्छ त्यसलाई पढ्ने बानी बसाल्नुहोस्। जब तपाईँ पढ्नुहुन्छ, तपाईँको कल्पना शक्ति सक्रिय हुन्छ, शब्द भण्डार बढ्छ, विश्लेषण गर्ने क्षमता विकास हुन्छ। हरेक दिन कम्तीमा 20-30 मिनट पढ्ने बानी बसाल्नुहोस्। मोबाइलको स्क्रोल गर्ने समयलाई किताब पढ्न प्रयोग गर्नुहोस्। केही महिनामा तपाईँमा फरक अनुभव गर्न सक्नुहुनेछ। 5.
ध्यान र मेडिटेसन, मन शान्त, दिमाग तेज। हाम्रो दिमाग धेरैजसो चिन्ता, तनाव र अनावश्यक सोचले भरिएको हुन्छ। त्यो अवस्थामा नयाँ कुरा सिक्न गाह्रो हुन्छ। मेडिटेसनले दिमागलाई शान्त बनाउँछ। प्राणायाम, ध्यान, आँखा बन्द गरेर 10 मिनट सासमा ध्यान केन्द्रित गर्ने अभ्यासले मानसिक स्पष्टता दिन्छ। नेपाली परिवेशमा बिहान मन्दिर जाने, मन्त्र जप्ने, शान्त वातावरणमा बस्ने चलन छ। सबैले मानसिक स्वास्थ्यका लागि धेरै उपयोग मानिन्छन्। त्यसैले भ्याउनुहुन्छ, सक्नुहुन्छ भने बिहान हिँड्दै मन्दिर जान सके अझै राम्रो। 6, नयाँ कुरा सिक्ने बानी बसाल्नुहोस्। दिमागलाई चुनौती चाहिन्छ। नयाँ भाषा सिक्नुहोस्, नयाँ सिप सिक्नुहोस्, सङ्गीत, चित्रकला, कम्प्युटर, खाना पकाउने कला, जेसुकै होस्, जे मन लाग्छ त्यो कुरा सिक्ने बानी बसाल्नुहोस्। जब तपाईँलाई नयाँ कुरा सिक्नुहुन्छ, दिमागमा नयाँ न्युरल कनेक्सन बन्छ। त्यसले दिमागलाई सक्रिय राख्छ र बुढेसकालसम्म तेज बनाउँछ। 7, सामाजिक सम्बन्ध सुधार्नुहोस्। एक्लोपनले दिमागलाई कमजोर बनाउँछ। परिवारसँग कुरा गर्नुहोस्, साथीहरूसँग भेट्नुहोस्, सकारात्मक सङ्गत राख्नुहोस्। नेपाली समाजमा सामूहिकता बलियो छ। चिया गफ, परिवारको भेला, गाउँघरको जमघट, यी सबै मानसिक सक्रियताका लागि धेरै राम्रो मानिन्छ। तर नकारात्मक मानिसबाट टाढा रहनुहोस्। सकारात्मक वातावरणले दिमागका सकारात्मक ऊर्जा दिन्छन्। 8, समय व्यवस्थापन गर्न सिक्नुहोस्। अव्यवस्थित जीवनले तनाव बढाउँछ। काम थुपारेर अन्तिम समयमा हतार गर्नु, योजना नबनाउनु, सबै कुराले मानसिक थकान लिएर आउँछन्। दैनिक कामको सूची बनाउनुहोस्, प्राथमिकता छुट्याउनुहोस्, सानो काम समयमै सम्पन्न गर्ने बानी बसाल्नुहोस्। जब तपाईँ आफ्नो समय नियन्त्रण गर्न सिक्नुहुन्छ, तपाईँको दिमाग प्रष्ट र व्यवस्थित हुन्छ। 9, आज नेपाली युवाहरू सबैभन्दा ठुलो समस्या भनेको अत्याधिक स्क्रिन टाइम हो। मोबाइल गेम, सामाजिक सञ्जालको ध्यान केन्द्रित गर्ने क्षमता घटाउँछ। दिनको निश्चित समयमा मोबाइल प्रयोग गर्नुहोस्। अनावश्यक नोटिफिकेसन बन्द गरेर राख्नुहोस्। हप्तामा एक दिन डिजिटल ब्रेक लिनुहोस्। प्रकृतिसँग समय बिताउनुहोस्। 10, सकारात्मक सोच र आत्मविश्वास बढाउनुहोस्। म सक्दिनँ भन्ने सोचले दिमाग बन्द हुन्छ, आफूलाई पछाडि घचेट्छ। म सिक्न सक्छु भन्ने आँट राख्नुहोस्। यो सोचले दिमागलाई खुल्ला बनाउँछ, जाँगर दिन्छ। आफूलाई सधैँ सकारात्मक सन्देश दिनुहोस्। असफलबाट सिक्नुहोस्। आफूलाई अरूसँग तुलना नगर्नुहोस्। पर्याप्त पानी पिउनुहोस्। सामान्य लागे पनि पानीको कमीले ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। दिनमा 2-3 लिटर पानी पिउने बानी बसाल्नुहोस्। सामान्य स्वास्थ्य सुधारिँदा दिमाग पनि धेरै सक्रिय हुन्छ। 12, जीवनमा उद्देश्य बनाउनुहोस्। प्रष्ट लक्ष्य नभएको दिमाग धेरै भौतारिन्छ। जीवनमा सानो ठुलो लक्ष्य राख्नुहोस्। जब तपाईँलाई थाहा हुन्छ कि तपाईँ कहाँ जान चाहनुहुन्छ, त्यसपछि दिमागले त्यस दिशातर्फ काम गर्न थाल्छ। उद्देश्यले ऊर्जा दिन्छ, ऊर्जाले निरन्तरता दिन्छ। प्रिय श्रोता मित्रहरू, दिमाग तेज बनाउने कुनै जादुमय औषधि छैन। यो दैनिक बानी, अनुशासन र धैर्यको परिणाम हो। आजैबाट साना परिवर्तन सुरु गर्नुहोस्। निन्द्रा सुधार्नुहोस्, मोबाइलको टाइम घटाउनुहोस्, पढ्ने बानी बसाल्नुहोस्, व्यायाम गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। केही महिनापछि तपाईँले आफैलाई महसुस गर्नुहुनेछ। तपाईँको ध्यान गर्ने शक्ति बढेको हुन्छ, स्मरण शक्ति सुधारिएको हुन्छ, निर्णय गर्ने क्षमता प्रष्ट भएको हुन्छ। याद राख्नुहोस्, दिमाग हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले जोगाउनुहोस्, विकास गर्नुहोस् र सही दिशामा प्रयोग गर्नुहोस्।